नमस्कार सम्पूर्णमा तपाईहरुलाई फेरि पनि स्वागत छ बेक संसारमा। म हुँ विकास पोखरेल। केही साथीको कमेन्टले गर्दाखेरि आज म तपाईलाई एउटा नयाँ भिडियो लिएर आएको छु, जहाँ उहाँले भन्नुभएको थियो केही साथीहरूले एसकेटी सिम अथवा कोरियामा रहेर मोबाइलमा डाटा लिने कसरी अथवा एमबी लिने कसरी भनेर सोध्नुभएको थियो। उहाँहरूलाई मैले यो भिडियो लिएर आएको छु। तपाईले सबभन्दा पहिला तपाईथिमा एउटा एप्स हुन जरुरी छ, the pay. अरू पनि मेथडहरू छन्, मैले द पेबाट सिकाउनु गरेको छु तपाईँलाई। The pay apps छ भने तपाईँले त्यसलाई ओपन गर्नुहोस्। तपाईँ अलरेडी नै the phaco member हुनुहुन्छ भने ठिकै छ, केही छैन। हुनुहुन्न भने तपाईँलाई मैले एउटा भिडियो पहिले नै बनाइसकेको थिएँ, त्यसमा तपाईँले कसरी the pay register गर्ने, बनाउने र कसरी इन्टरनेसनल कलको लागि प्याकेज तान्ने भनेर सिकाएको थियो। त्यसमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। म लिङ्क तल राखिदिनेछु र तपाईँले यहाँ केही अप्सनहरू देख्न सक्नुहुन्छ। The pay खोलिसकेपछि त्यसको लागि तपाईँ सबभन्दा पहिला जानुहोस्, यहाँ डाटा रिचार्ज भन्ने अप्सन देख्नुहुन्छ, अथवा एसकेटी सिमको लागि हो भने ओन्ली एसकेटी टेलिकम सब्सक्राइबको लागि एसकेटी एलटिई डाटा रिचार्ज भनेर देखाएको हुन्छ। त्यहाँ गएर तपाईँले यहाँ रिचार्ज अप्सन सिलेक्ट गर्न सक्नुहुनेछ। सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ रिचार्ज एमाउन्ट सिलेक्ट गरेर रिचार्ज गरिसकेपछि अनि तपाईँले त्यहाँ आफ्नो तपाईँले ब्याङ्क एकाउन्टको इन्फर्मेसन हाल्नुपर्नेछ। त्यो तपाईँलाई जुन मैले अलरेडी नै त्यो प्रिभियस भिडियोमा तपाईँलाई मैले देखाएको थिएँ, आज म देखाउँदिनँ। तपाईँलाई मैले छोटो इन्फर्मेसनको लागि मात्रै यो भिडियो ल्याएको। अनि यहाँबाट तपाईँले डाटा रिचार्जबाट यहाँबाट तपाईँले पनि लिन सक्नुहुनेछ। जस्तो कि यहाँ डाटा ओन्ली अथवा voice regular, voice special, data only पनि भन्न सकिन्छ। अनि मोबाइल एसकेटी, केटी सबै सिमको लागि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। एसके 7 मोबाइल, त्यस्तै गरी सम्पूर्ण वेलको लागि सम्पूर्णको लागि यहाँ लिन सकिन्छ। अनि एसकेटी मेम्बरको लागि मात्र चाहिँ तल एसकेटी एलटिई डाटा रिचार्ज भनेर छ, त्यहाँ गएर तपाईँले लिन सक्नुहुनेछ। भन्दै आजको लागि यो भिडियो यति नै गर्छु। हस्त धन्यवाद, नमस्ते।